अघि बनाएको।
गेम खेलेर त्यो गेम खेलेर म चाहिँ ठुलो कुरा गरेर हुन्छ मान्छेलाई गेम खेल्न कसले जसले पनि सक्छ नि। मुझे आफूले खेल्नु पऱ्यो नि सक्छ भने मुझे अरूले मुझे जिताएर मुझे अरूको भरमा हिँड्ने मान्छे खाते हो यो भनेको छिक्ने।
हो, सही हो, पैसा चोर हो यो माछी। होसे दाइको पैसा मान्छे फिर्ता गरेर रोन्डीको छोरो माछी।
ठग हो यो रन्डीको छोरा थाहा छ। यस्तो मुझे अलिअलि मिठो कुरा गरिदिने मान्छेले चिप्लो घस्दिने गिफ्ट हानिहाल्छ होइन। अनि माछिक्ने केटा मान्छेहरूलाई फसाउने माछिक्ने गिफ्ट हान्ने मान्छे चाहिँ गरिब माछिक्ने।
राँडीको छोरो मुजी, पैसा चोर मुजी। यसले मुटु लागेको छैन यस्तो सिग्री होसे दाइको हो नि, यसले चोरेको हो नि मुजी। यसको बुढीले त्यो टुटुले चोर्नु लगाएको, अनि टुटुले चोरेर यसलाई दिएको हो नि त गिफ्ट भनेर माछी। रोन्डी अनि तेरो त्यो गिफ्ट होइन नि माछी, अर्काको सुन मुजी फिर्ता गरेर रोन्डीको छोरो माछी भिखारी मादर चुत रोन्डीको छोरो माछी रोन्डीको छोरो खाते मुजी।
म यसलाई माछिक्ने नेपाल भेटोस् न, नेपाल झिकाएर माछिक्ने त्यसको सुन सुन सब लुटेर माछिक्ने पठाउनु पऱ्यो क्या मुटु राम्रोसित फकाइ फकाइ नेपाल बनाउनु पऱ्यो क्या यसलाई मेन कुरो।
यो जाँदै अब जाँदै खोइ कहिले जाँदैछ भन्दै सुनेको छु कि यदि गएको चाल पायो भने म कल गर्छु। राँडीको छोरो एयरपोर्टमै मुजी है माछी भिडियो पठाइहाल्नु मलाई।
मलाई कल गर्ने मोटो एयरपोर्टमा केटाहरू लिएर आएर भेट्छु माछिक्ने यसलाई म एयरपोर्टमा केटाहरू लिएर आएर भेट्छु माछिक्ने।
राँडीको छोरो माछी म कल गर्छु नि माछी। गाँठालाई त्यहीँ उठाउनुपर्छ, रन्डीको छोरोलाई पावर देखाउनु पऱ्यो नि हाम्रो मुजी कति रहेछ माछी। राँडीको छोरो मुजी ब्याङ ब्याङ गरेर आउँछ मुजी।
यसलाई कसम आम्मा कसम ढाड्दिनँ मैले। फिड मेलले जतिसुकै भुगे पनि माछी नेपाल जाँदाखेरि मलाई एकचोटि मात्रै कल गर्नु मोटो होइन, कतिखेर टक्क यो पत्ता चाहिँ लाउनु है जसरी
ल ओ सिआइडी भाइ नरिसा कि म तान्दिनँ ल कसैलाई, घले मुटुलाई मात्र राखेको, कसैलाई तान्दिनँ ल, तिमीहरू नरिसा हौ।
माछी।
किनभने अघि कसै मुजी आयो मुजी अघि एक घन्टा मुजी एक्लै ठोकेर बसेको माछीले, तिमीहरू अहिले आएर हुन्छ मुजी मलाई हुँदैन माछी। वान म्यान आर्मी हो मुजी, म पनि केटा हो, तिमीहरूलाई थाहै छैन मुजी जाठा घले।
म त्यो यतै नेपाल जाँदाखेरि चाहिँ जसरी हुने मलाई एकचोटि मात्रै कन्ट्याक्ट चाहिँ चाहियो है मोटो।
ल ल ल म कन्ट्र्याक्ट गरिदिइहाल्छु नि अब मैले फोटो ल्याउँदैछु।
म यसको मान्छे छ नि घरमा गएर यसलाई छोरीको अगाडि माछिने दुईटा खुट्टा ढोका लगाउँछु माछी लम्पसार पारेर माछिने सरी भनेर जिन्दगी यस्तो काम गर्दिनँ भन्ने गराउँछु कि यसलाई म।
अँ गुड जब हो, मुटु भनेको यस्तो हुनुपर्छ। किनभने छोरी 15 वर्षको पुगिसक्यो अहिलेसम्म यसलाई चाइल्ड सपोर्ट पनि तिरेको छैन, हेरेको पनि छैन क्या घले मुटु यसले। त्यत्रो हेर त कति स्ट्रगल गरेछ त्यो दिदीले बिचरा, नानीलाई पढाउनु फी छैन। त्यहाँ भिडियो मैले फर्स्ट भिडियो हालेको छु, त्यो हेर्नु अनि रिस उठ्छ क्या घले मुटुलाई, अनि ठोक्नु थाल्छ क्या घले मुटु तपाईँले। यो राँडीको बान कम्तीको छ यो मुजी पिसाच मुजी, एउटा छोरी मान्छेको मर्म नबुझ्ने राँडीको बान माचिने युएस कसरी छिर्यो यो माचिने, त्यो टुटुले गरेर छिरेको होला क्या यो राँडीको छोरो माचिने, अर्कालाई फसाएर छिरेको यो राँडीको छोरो भिखारी माचिने।
आफै छिर्न सक्छ त म चाहिँ योसँग भन्दा बढी ट्यालेन्ट हामीसँग छ, हामी जस्तो मान्छेहरू छिर्दैन। यो त चिक्ने चोर हो, म चाहिँ लुटेर हो चिक्ने, यो त मान्छेलाई ठग हो, ठगेर छिर्ने हो यो, मान्छेलाई फसाएको हो यो।
अनि थाहा छ एउटा कुरा, यो मुजी के हो नेपालमा हुँदा यो केटी बिहे दुई कानमा पनि परेको नि यो राँडीको छोरो मुजी बौला माछी, केटी बेचेर छैन बुर्कुट मुजी कहाँ पुऱ्यायो त्यो छोरी मान्छेलाई पनि खोज्नु पर्ने छ हौ। रन्डीको छोरालाई टिकटकमा ल्याएर नचाउनु पर्ने त्यो छोरी मान्छेलाई नि यहाँ भन है भन कर्तुत यो राँडीले बेचेको हो कि होइन भनेर सोध्नु पर्ने क्या। त्यो छोरी मान्छे कहाँ छ यार, आउनुहोस् यहाँ भन्नुहोस्, नडराउनुहोस्। यदि तपाईँहरूलाई केही गरेको छ भने यो राँडीको छोरालाई हामी ठोक्छु क्या माथि यहाँ मिलेर, म ठोक्छु क्या माथि, नडराउनु। यो मुजी मेरो फेला नपरेको यो राँडीको छोरो मुजी।
त्यस्तो के गरी माछिन्थ्यो कुनै होटेलतिर खाजा खान जान्छ नि बिख हालेर मार्ने बस्छ क्या रन्डीको छोरालाई,
त्यहीँ बिक हालेर मुसाको दबाई खुवाएर नि राँडीको छोरालाई, एक मुसाको दबाई खुवाएर माछी मताउनु पर्छ।
हालेर मारिदिनु क्या त्यहीँ।
अनि मुसाको दबाई खाँदा मात्छ नि त।
पछि पछि जाने होइन, टक्क यताउति हुन्छ नि त यो होइन, यताउति टक्क आँखा उ गरेर यसको आँखा छलेर टक्क मिसाको औषधि हालेर मारिदिनुपर्छ कि यसलाई त।
मुसाको दबाई खायो भने अलिअलि रिङ्गाडो चल्छ अनि माथिलाई बङ्गै ठेल्ने हो क्या भिरबाट राँडीको छोरालाई।
अनि त्यहाँको मारेपछि कसरी गर्नु थाहा छ म त यसको माथि त्यहाँ त्यो भिडबाट बोल्दा नि त्यहाँतिर म चाहिँ एउटा दुईवटा बियरको बोतल फालिदिनु कि रक्सी खाएर मऱ्यो भनिदिन्छ नि त हामीलाई पनि।
केपी ओलीको फोटो हटा अह त्यो कमेन्ट समेन्ट यो केपी ओली देख्दै प्रेसर तापिन्छ राँडीको छोरो। यो केपी ओली भनेको मान्छे देशद्रोही हो मान्छे राँडीको छोरो। यो केपी ओली भनेको मान्छे जनताको रगत चुसेको छ यो राँडीको छोरोले मुजी नगर्नु र त्यो मान्छे।
केपी ओली माछिने चोर हो रन्डीको छोरो, देश बेचुवा राँडीको छोरो माछिने। केपी ओलीको माछिने मृत्यु गर अनि मात्रै आउँछ। केपी ओलीलाई गएर खुकुरी हान्ने माछिने हामी सपोर्टर छौँ माछिने ल
केपी ओली शेरबहादुर प्रचण्डलाई मार अनि म मेरो देश फर्किन्छु, नत्र फर्किँदैन मान्छे।
हामी मार माछिने यिनीहरूलाई मारेपछि हामी आउँछु ल माछिने, तिमीहरूले भोग्नु सक्छ माछिने, देश हामीले बनाउँछौँ।
अनि त्यहाँबाट हामी देश बनाउँछु मान्छे राँडीको छोरो मुजी, नत्र म फर्किँदैन मेरो देश। राँडीको छोरो।
यसलाई मार माछ्ने, केपी ओली प्रचण्डलाई मार माछ्ने, देश हामीले बनाउँछु माछिक्ने, मैले बनाउँछु माछिक्ने ल। मलाई जिता माछिक्ने, माथिल्लो तहसम्म माछिक्ने मलाई पुऱ्याइदिए माछिक्ने, म बनाउँछु देश मुजी।
हाम्रो केटाहरूलाई हामी युवा केटाहरूलाई काम दिन्छौँ होइन, हामी युवा केटाहरूलाई काम दिने।
नेता मुजी काम दिन्छ सब मुजी। अरू देशमा जानु पर्दा आफ्नै देशमा माछिक्ने रोजगार मिल्छ मुजी, घर घरमै मुजी छिक्ने।
सबै धनी हुन्छ मान्छे।
मलाई बना माछिक्ने प्रचण्ड केपी ओली माछिक्ने, योलाई मार माछिक्ने, मलाई बना माछिक्ने।
रन्टीको घर घरमा माछिने, घर घरमा चाहिँ नि एउटा एउटा जागिर दिन्छु क्या माछिने सबैजना।
माछिक्ने बिना काममा माछिक्ने जन्मिने बित्तिकै माछिक्ने महिनाको मुजी भत्ता दिइदिन्छु माछिक्ने। मान्छे जन्मिने बित्तिकै हामी
सुकेरी भत्ता पनि दिइन्छ माछिने, त्यस्तो गर्छु म मुजी। हामी त्यस्तो छ हाम्रो प्लान्ट मुजी। राँडीको भने यो केपी ओलीले गर्छ माछिने, त्यस्तो सक्छ मुजी राँडीको छोरो। प्रत्येक मुजी मेरो जनताहरू प्रत्येकजना चाहिँ घरको एकजना न एकजना चाहिँ आर्मीमा लाग्नै पर्छ। म त्यस्तो सिस्टम निकालिदिन्छु मुजी।
भरो गर केटा हो मुजी, हामी मुजी देश बनाउन हिँडेको केटा हो, युवा हो हामी भनेको मुजी, भर्खरको केटाहरू हामी, भर्खरको युवाहरू हो मुजी। हामीले बनाउँछौँ देश माछिक्ने, मार्दे माछिक्ने प्रचण्ड केपी ओलीलाई मुजी, मार्दे माछिक्ने मुजी, हामी छ माछिक्ने।
ओए भले मुटु ऊ रबिन मुटु हो ऊ, यसमा किङ किङ यो त रबिन मुटु जस्तो लाग्यो। रबिन मुटु हो भने चाहिँ आऊ त माथि।
रबिन मुटु welcome छ, आउनु न माथि रबिन मुटु होला मुजी।
अमन अमन भन्नु
मुजी देश हामीले बनाउँछ माछिक्ने, यो त फिटमेन्ट जस्तो माछिक्ने अभद्र माछिक्ने यो मुजी उसलाई माछी चोरलाई मुजी हामी माथि ठाउँमा लिएर आउँछौँ। तिमीहरू सपोर्ट मात्रै गरेकै माछिक्ने, हामीलाई सपोर्ट चाहियो क्या माछिक्ने, हामीलाई सपोर्ट पुगेन क्या माछिक्ने।
रसियाको तिमीहरूलाई थाहा छ नि रसियामा कसो गर्छ। रसियामा घर प्रत्येक एक एकजना सरकारी जागिर हुन्छ नि, त्यस्तै गर्नुपर्छ तिमीहरूलाई। हामी गर्छौँ त्यो, हामीले देखेको छौँ, हामीले देखेको छौँ।
हामी गर्छौँ, हामीलाई मुजी माथिल्लो तहसम्म मात्रै पुर्याइदियो कि तिमीहरू अनलाइन दुनियाँ होइन मुजी, रियल लाइफमा मुजी हामी भर्खरको युवाहरू मुजी, हामीसँग छ पावर मुजी, लड्नु पर्ने कि जुत्नु पर्ने कि काट्नु पर्ने मुजी हामी गर्छौँ, तर तिमीहरूले ब्याक साइडमा सपोर्ट दिनु पर्यो कि कसैको छ मुजी, हामी गर्छौँ, हामी बनाउँछौँ देश मुजी, मार्दे केपी ओली प्रचण्ड सबलाई मार्दे मुजी, हामी बनाउँछौँ देश, आफै बनाउँछु।
कसै भोकमारी बस्नु पर्दैन राँडीको। छैन नि हौ घलेमुटु। हाम्रो राजा छँदैछ, बाउ बाउ मुख्य बाउ भनेको छँदैछ, उसलाई खम्बामा राख्ने हो। अनि त्यहाँबाट कुरा फर्म गरेर कुरा गर्ने हो क्या।
अनि
हामी घर प्रत्येक सबलाई एक एकवटा जागिर हुनु पर्यो कि आर्मीमा कि पुलिसमा, सबैलाई हुनु पर्यो।
दिनु पर्यो।
किनभने जनता मर्नु भएन, जनता धनी हुनु पर्यो माथि
कोही पनि नेपालमा मुजी रोडमा माग्ने र रोडमा मागेर खाने र मलाई भिख माग्ने र मुजी के अरे बाटोमा सुत्नु पर्दैन मुला।
छ। त्यो यो नेताको दिमाग त्यस्तो छ, त्यस्तो छ यिनीहरूको, यो राँडीको छोराहरूको, यो भिखारी, यो सेम लाइक यो फिटमेन्टको जस्तो छ दिमाग माथि नेताहरू। यहाँ अमेरिकामा बसेर यसले लुटिरहेको छ नि त्यस्तो मुजी
हामी बनाउँछौँ देश मुला, हामी बनाउँछौँ देश ल, हामीलाई सपोर्ट गर, हामीलाई भोट they तिमीहरूले ल। अहिलेसम्म एउटाले सपोर्ट गरेको छ छैन नि, खोइ त हामीलाई सपोर्ट गरेको। हामी बिना सपोर्टमा पनि मुजी हामी धेरै मान्छेहरूले नेताले गरेको छैन, हामी त्यस्तो काम गरेको छु क्या। हामीलाई सपोर्ट they, back साइडबाट ब्याकग्राउन्ड हामीलाई चाहियो।
मार्दै। तिमीहरू नेपालीहरू चाहिँ तालिबान जस्तो बन्ने त देश एकैछिनमा बनिन्छ। आत्मघाती बम फिटेर गएर, आत्मघाती बम फिट गरेर जहाँ संसदभित्र गएर बाङ्गै पड्किन अनि आफै देश बनिन्छ।
तिमीहरूले सक्दैन के, तिमीहरूले सक्दैन। यो मलाई हो खाया
गाडीको बाङ खोइ के कसले सक्छ त्यस्तो गर्नु भन् त ल। तिमीहरू यहाँ कमेन्टमा भन्नु त सक्छौ तिमीहरू त्यसो गर्नु?
सक्छ।
तालिबान जस्तो एक्लैले एकजनाले कसो गर्नु?
केपी ओली प्रचण्डे मार, केपी ओली प्रचण्डेलाई मार, देश म बनाउँछु। यत्रो जना छ मुजी ल मा चिक्ने, भोलि गएर मुजी त्यही जाँठो चिक्ने किडनी हाली हाली देश चलाउने मा चिक्नेलाई मुजी मन्त्री बनाएको छ मा चिक्ने। के हो ल मुजी, आफै सोच त ल केटा हो, सबजना मिलेर किडनी हाली हाली मुजी देश बनाउनेलाई मा देश चलाउनेलाई नेता रे मा चिक्ने।
को हो पुल भाइ भन्छ त नि।
पुल्मी भाइ भनेर भनिरहेछ। यसको विषयको कुरा के रहेछ, यसलाई जोइन गरिदिनु नि त्यो मान्छेलाई।
के रहेछ सोधिहाल्नु।
हजुरलाई भन्नुहोस् त के हो हजुरको कुरा के हो र भन्नुहोस् त, विषयमा जाउँ है।
हेलो।
हेलो हेलो हजुर भन्नु भन्नु
हेलो
के हुँदैछ हौ यहाँनिर?
के होइन, केपी ओली प्रचण्ड शेरबहादुरलाई मार्नु देश हामी बनाउँछौँ, सपोर्ट दिन सक्नुहुन्छ हामीलाई? हामी सपोर्टको लागि उपस्थित हो।
तपाईँ चाहिँ कहाँबाट हो?
भाउजू, भाउजू हो?
तपाईँ चाहिँ कहाँबाट फेसमा आउनुहुन्छ खुकुरी ब्रदर?
ओ घले मुटु हो भाउजू, मेरो साथी हो।
को घले मुटु भनेको?
मेरो साथी हो।
म हो, म एकछिन
अनि के बोलिरहेको? के भयो अमन तिमीलाई? के भयो फेरि?
को हो मुटु
फिटमेन तपाईँको भेनाले टेरेन। अह अब म टेर्दैन, प्याट्टु टेर्दैन यो अब ढुटो।
अनि टेरेर भन्दैमा अनि ठोकेर तिमीले के पाउँछौ टिकटकमा मेरो भाइ?
के भयो?
अब हेर्नु नि भाउजू कसो कसो गर्छु।
यो गतिलो हो मलाई यसले के ल
ए
ए ए
तपाईँको
मैले अब
ए हेलो खुकुरी, म तपाईँसँग बोलेको
एकछिन एकछिन रोक्नु,
अब उसको उसको
छुइनँ क्या।
तपाईँ मसँग बोलेको छ कि छैन?
उसको
यता सुन्नु, तपाईँको मान्छे गतिलो हो र नराम्रो हो कि राम्रो हो मलाई चित्त बुझेन।
यहाँ सुन्नु नि, तपाईँहरूले गाली, म मेरो भाइसँग बोल्दैछु है, तपाईँसँग बोलेको छुइनँ है त।
भोलि गएर म यसलाई पनि उ गर्छु ल। तपाईँ भाइसँग बोल्नु, दाइसँग बोल्नु, यो रन्डीको छोरालाई मैले गाली गर्छु नन स्टप। म तपाईँको कुरा पनि सुन्दिनँ म अमरको कुरा
तपाईँ ऊ रन्डीको छोरा हो, तपाईँ चाहिँ कसको छोरा हो ब्रो?
तपाईँ यस्तो कुरा
भाउजू
एउटालाई गाली गर्दा
नगर्नु क्या।
सक्नुहुन्न,
आमा बाउलाई गाली नगर
तपाईँले के
बाँच्नु
क्या, बुझ्यौ नि?
भाउजू सक्नुहुन्न, उनीहरूलाई बाँच्नु सक्नुहुन्न।
आफूले आफूलाई राम्रो नसोच्नु है।
अर्को होइन,
म चाहिँ के भन्नु,
तपाईँ को?
यसै अमन, यसै मलाई बोल्नु देऊ है। अर्काको आमालाई रन्डी भन्छन्, आफ्नो आमा चाहिँ के हुन्छ ब्रो?
तपाईँ बिचमा आएर बोल्ने मान्छे को?
म चाहिँ के भन्दिनँ भाउजू, तपाईँलाई गाली गरेँ म चाहिँ के भन्दिनँ, मलाई रिस उठेछ।
यता सुन्नु है, यता सुन्नु, आफ्नो आमाको कुरा छोड, आफ्नो आमाको कुरा छोड्नु। के गतिलो सोचेको छ तपाईँले यो मान्छेलाई? फिटमेन्ट रन्डीको छोरा हो, फिटमेन्ट चोर हो माछिले सबैले मुजी
यस्तो हो क्या ब्रदर, गाली गर्नुहोस् केही हुँदैन, तर बाबाआमापट्टि नतान्नुहोस्।
मैले त्यत्रो भनेको नि भाउजू, एउटा भिडियो हटाउनु नसकेर
यसको आइडी रिपोर्ट हान, यसको आइडी रिपोर्ट हान, यो मुजी चोर हो।
अमन तिमीले चाहिँ नि, अमन तिमीले चाहिँ यो काम गरेर मान्छेहरू तानेर यसरी गाली गरेर राम्रो गरेनौ है अमन।
अहिले कस्तो भयो?
म चाहिँ के भन्छु भने
मान्छेहरू ताने यो आइडी
अँ लु भाउजू, मलाई जति
चाहे मलाई गाली गरोस्
नै मेरो हो। ल
राम्रो चाहे राम्रो देखा नराम्रो देखा,
होइन,
फिटमेन्ट चोर हो माछिक्ने, मुजी फिटमेन्ट
म के भन्नु, मैले भनेको खोइ त
चोरै हो
चोर हो
सुन्यो त।
भने ल ठिक छ
माछिक्ने।
मैले फोन नम्बर पठाएँ, मैले के के गरेँ, खोइ आयो त मेरो क्लोजमा
त, गाली गरेर के पाइन्छ यार टिकटकमा?
होइन, तपाईँले चाहिँ के पाउँछ यसलाई सपोर्ट गरेर?
आयो त, मैले त्यत्रो भनेको होइन।
के पायो अहिलेसम्म? ल भन्नु त, यसलाई सपोर्ट गरेर के पायो?
मैले सपोर्ट गरेको होइन, मेरो भाइलाई भन्दैछु के भयो भाइ भनेर सोध्दैछु मैले।
घलेमुटु घलेमुटु यस्तो हो नि त उसको, घलेमुटु
यो रन्डीको छोरा फिटमेन्ट भालुको छोरा हो माछिक्ने, म रोक्दिनँ रन्डीको छोरा अब
घलेमुटु भेना हो नि त
डेडम्यान ब्रदर, डेडम्यान
माछिक्ने।
उसको,
हजुर,
भेना भेना हो नि त उसको, त्यो भएर हो क्या, भेना हो नि त
Welcome छ है हजुरमा।
तपाईँको भेडा
डेडम्यान ब्रदर,
त्यो भएर।
गतिलो भन्दा नि यो मुजी कस्तो मान्छे हो, मुजी चिन्दैन यत्रोजना।
ए मुख सम्हालेर बोल्नु ल। म छोरी बोलिरहेको छु, छोरी चाहिँ ल्याएको अलिक रेस्पेक्ट गर्नु सिक्नु है ब्रो।
तपाईँ छोरी चेली हो भने किन बिचमा कराउन आउनुभयो त? हाम्रो काममा किन
घले घले
कराएको छु मैले, राम्रो बोलिरहेको छु त यार।
दखल दिनुभयो ल?
घले घले घले, लिसन लिसन, देवर भाउजू, देवर भाउजू बोल्ने देऊ न।
हजुर हजुर,
मैले बोलिरहेको छु होइन, म अमनसँग बोल्दैछु, कस्तो बोलिरहेको यार ब्रदर।
देवर भाउजू होइन, उसले चाहिँ मलाई को हो भनेर किन क्यामेरा अन गर्यो भनेर भन्नु भयो त काका? त्यो चित्त बुझेन नि त। अनि उसले सिधै आएर क्यामेरा अन त को हो भनेर उसको के पहिचान देखाउन खोजेको तपाईँको त्यो?
होइन घले।
तपाईँ एक दुई के अरे
अनि यसरी आएर भुकेर हुँदैन नि त अनुहारमा। अमन त अनुहारमा बोल्छ बोल्छ, यसरी पर्दा पछाडि लुकेर के गर्नुहुन्छ तपाईँहरूले क्या?
तपाईँ खोल्नु न त ल क्यामेरा, तपाईँ खोल्नु न, किन पर्दा पछाडि? हामी रियल आइडीबाटै आएको छु त।
मलाई चिनेको, म राईको छोरी बोलेको, बुझ्नुभयो? राईको छोरी थाहा छ तपाईँलाई आइडी?
म पनि तामाङको छोराको बोलेको हो, राईको आइडी मलाई।
म पनि तामाङकै बुहारी हो क्या। यसरी मैले भने नि त, गाली गर्नु छ गाली गर्नुहोस्, केही छैन, तर आमा बाउलाई यस्तो त्यस्तो नभन्नुहोस् क्या।
तपाईँ तामाङको बुहारी हो भने
तपाईँहरूको नि त आमा बाउ छ होला नि त, होइन?
नो भाउजू, अँ अँ लु
म यस्तो हो नि त, आमा यसको आमा बाउले राम्रो संस्कार दिएको हुनु पर्यो नि त यसलाई, यसको आमा
अमन
म
अमन अमन।
बाउलाई राम्रो भन्नलाई
बोलाएको छु भाउजू, तल बस्नु, म यो राँडीको छोरा ठोकेर झार्छु यसको यसको भान्जीलाई म चिक्छु, माथिन बालै हुँदैन मलाई नराम्रो त्यहाँ तपाईँको एकछिनमा घलेमुटु म बोल्छु ल, घलेमुटु तपाईँको अब यो भेनाले छोरी छ होइन, त्यो छोरीलाई 2 लाख नेपालको पठाएन भने म मान्दैन।
होइन। यसको आमा बाउले गतिलो हुँदैन, यसलाई राम्रो संस्कार दिएको भए पो राम्रो हुन्छ त।
2 लाख पठाउनु पर्छ अनि मात्र म सेलिन्छु, होइन भने भान्जी छ नि, भान्जीको म नाङ्गो नाङ्गो फोटो बनाएर मसँग टिकेको फोटो बनाइदिन्छु। माथि मलाई त्यति साह्रो मन दुखेको छ, त्यति साह्रो रिस उठेछ माथि।
छोडिदिनु अमर मोटो रन्डीको छोरा, अब चिक्छु झन् रिस उठ्नु उठाउनु थाल्यो मा चिक्ने।
नत्र यदि आउँथ्यो नि त मसँग कन्ट्र्याक्टमा आउँथ्यो, त्यो एउटा भिडियोले गरेर अहिले कत्रो तहल्का भयो थाहा छ नि।
अघिको केटीलाई पनि छोड्दिनँ मा कसम भनेको।
मैले त्यत्रो भनेको तपाईँहरूलाई नि भनेको हो किन मैले ए फिटमेनले किन आवाज उठाउनु, मैले नउठाउनु दाइ हुँदैन भन्दा भन्दा माथिमा आवाज उठाउने, उसको नानीलाई चाहिँ हेर्नु सकेको छैन माथिमा, अर्काको अरूको लागि आवाज उठाउने यो मुजीले हुँदैन। मलाई जेसुकै मलाई नराम्रो सोच्नु भाउजू केही हुँदैन, माथिको कुरा म मारेर हालिदिन्छु। रन्डी अब भोलिदेखि टुटुको लास कुद्छ यहाँ मुजी, टुटुको भोलिदेखि फिटमेनलाई 3 दिन भयो, अब भोलिदेखि टुटुको 3 दिन, अनि त्यसको मुजी भान्जीलाई मुजी म ब्लु फिल्म बनाएर माथि वाट्सएप इन्स्टाग्राममा हालिदिन्छु माथि, नेपालको मान्छेहरूले देखोस् मुजी, बाल भएन मलाई माथि रन्डीको नत्र आउँथ्यो नि यो मुजी भाउजू, आउँथेन यो मुजी, यस्तो भइरहेछ घटना, यस्तो भइरहेछ दाइ भनेर मैले कति सम्झाएको, आयो मुजी मसँग बोल्नु, यो भागेको भागेको माथिको उसको बहिनीहरू, उसको बहिनीको लागि चाहिँ आवाज उठाउनु सक्ने, हाम्रो यहाँ फ्यामिलीमा यस्तो दखल भयो भनेर मैले भन्दाखेरि यसले के अरे
ए जान्नु न,
रडीको छोरो मुजी फोन गर्न घर मुजी तेरो माथि।
तपाईँ जेसुकै भन्नु, म यो सँगसँगै अघि यसको को रे, यसको साली हो कि को हो, यसलाई पनि छोड्दिनँ म। अब यो सँगसँगै आम मा सिक्न को को आउँछ आओस् त मा सिक्ने।
मेरो होइन, मेरो भाउजू हो क्या, मेरो भाउजू हो क्या, मेरो भाउजू छोड्दै भाउजूलाई छोड्दै।
उसले आएर बिचमा यसरी बोल्न मिलेन नि त हो अमन मोटो, यसरी उसले मसँग ठुलो कुरा गर्ने हो त।
हो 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 हुन्छ हो कि अँ त्यो अब त्यो चाहिँ भन्नुहुन्थेन अब।
अनि उसले आउने बित्तिकै क्यामेरा खोलेर उसको के हो पहिचान? मसँग इन्टरभ्यू लिन खोजेको उसले
अँ त्यो चाहिँ गर्नु हुन्थेन अब भाउजूले होइन, चिनेन नि त भाउजू पनि त्यस्तै छ नि त, भाउजू नि एग्रेसिभ छ क्या, रिसाइहाल्छ क्या।
ओए ओए अमन अमन
क्या त्यो भनेको एटिट्युड हो क्या एउटा।
अँ
अमन,
हजुर हजुर।
मैले तँलाई वाट्सएपमा मेसेज पठाएको छु कि मरेछ त, हेर त।
को?
तारा हो तारा।
मलाई पो एक्कासी टार्गेट बनाएर माथि आएर क्यामेरा खोल भन्छ। सुन्नु अमन दा, अमन मुटुको भाउजू, तपाईँलाई भोलिको दिनमा छ नि
हो र होइन होला काका,
ओ हिजो इभिनिङ 4 PM अरे त्यहाँको।
के भएर मऱ्यो? एक्सिडेन्ट?
होइन, सडनली अरे, घरमै अरे।
फक, दबाई के दबाईहरू खायो होला नि।
बिहान 11 बजे बोलेको अरे, त्यहाँदेखि सुतेको अरे, बेलुका त छैन अरे।
ए हो र, भरे भरे हेर्छु न्युज। अब फिटपेनलाई ठोक्ने हो। मैले भने नि भाउजू, अब यसको भान्जीलाई चाहिँ माथि नेकेट फोटो म खिचिदिन्छु माथि, म आफै भाइरल हुन्छु हेर्नु नि। बरु मलाई बुढीले छोड्यो भने छोडोस् रन्डी, मलाई बालै भएन माथि, तर मलाई यति मन दुखेको छ कि माथिमा तपाईँको भेनाले मलाई पत्याएन क्या मुजी। मैले त्यत्रो फोन नम्बर पठाएँ, गएर हेर्नु नि, मैले फोन नम्बर पठाएको हो कि मैले त्यत्रो भनेको हो नि तपाईँलाई। आयो त यस्तो भइरहेको छ है, त्यो जेम्स र यो सुन्ताले गरेर त्यो नउठाउनु नि, आवाज नउठाउनु भनेर टेर्यो रोन्टीको मान्ला। म अब कसरी माथि त्यो यसको भान्जी पनि नि कसम होला माथि डिप्रेसनमा जान्छ अनि मर्छ माथि, झुन्डेर मर्ने बनाइदिन्छु माथि। पहिले यामे कामीको बुढी कसरी रुको थियो हु हु गरेर माथि फोन कलमा माथि पुलिससँग, त्यस्तो बनाइदिन्छु माथि। अब यस्तो बनाएर छोडिदिन्छु न त के यसले यसको छोरीलाई 2 लाख हाल्नुपर्छ, स्कुल पढ्ने पैसा फी हाल्नुपर्छ, होइन भने माथि म टेर्दिनँ। अब भाउजू मलाई जोसुकैलाई आएर जेसुकै भनोस्, म अँ म आफ्नो मान्छे भन्दिनँ अब म, नत्र त्यतिखेर डिलिट गर्नु पर्थ्यो नि त मैले भन्दा भन्दा टेर्यो त ठोकौँ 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 सुरुवात गरौँ।
यस्तो हो माछ, मलाई त चित्तै बुझेन रन्डीको छोरा मा छोड्दै छोड्दिनँ यो रन्डीको छोरा फिटमेन भालुको छोरालाई त। अब मा छिक्ने मलाई अघि आएको छ नि त्यो केटीलाई पनि छोड्यो, सँगसँगै चिक्छु मा छिक्ने सबलाई मुजी। बेलुका रुख मा छिक्ने अब देख्छस् मा छिक्ने मेरो पारा पनि मुजी डराउने जस्तो नसोच मा छिक्ने।
उता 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 लाइभ खोलेर ठोक्ने घरमुटु, उता पनि खोल्ने। अब
बेलुका म उ गर्छु
पाँचवटा लाइभ कुदाइदिनु पर्छ है रोन्टीको बारेमा, तर्साउने तर्साउने होइन मार्ने बनाउनु पर्छ। अनि यसको भान्जीको नाङ्गै फोटो बनाएर माथि म चिकेको फोटो इन्स्टाग्राममा हालिदिन्छु कि, अनि त्यसलाई पनि पोस्ट गर्छु, तिमीलाई पनि पोस्ट गर्छु, जतासुकै हाल्दिनँ।
भान्जा त्यो अघिको केटीको के अरे फोटो उ गरेर गर्नु त, त्यो के अरे स्क्रिनसट गर्नु त त्यो राई कान्छीको मा छिक्ने फिटमेनको पनि फोटो निकाल्नु त। रन्डीको बानको बेलुका अब माछिन् रनमतीलाई म नचाउँछु राडीको छोरालाई माछिन्ने। यसको आइडी माछिन्ने सब गएर रिपोर्ट हान्थ्यो माछिन्ने, काम छैन यस्तो मुजी चोर माछिन्ने। अब माछिन्ने मलाई पो पारा सड्कायो रन्डीको छोरा फिटमिने भालुको छोरा रुख माछिन्ने।
मामा, त्यसको आइडीमा भिडियो छैन।
ल भान्जा
म चाहिँ एउटा अघि कुच्चे राँडीको छोरा आएर मलाई धम्की दिएको छ, भोलि मार्नु आउँछु भनेछ। बाउ जुठो बार है, भोलि छोरा भए मर्छ। यस्तोहरू धम्की दिनेहरू त कति आयो आयो माछिने। म त भोलि त खुट्टा काट्छु ल यहाँ घरमा आएर माछी राँडीको। डराउँछ जस्तो लाग्छ राँडीको छोरा छोरीहरूलाई
खुट्टा, ओए खुट्टा काट्ने कि 24को 24 छिराइदिने हो।
सबै हानिदिने हो नि राँडीको छोरालाई। म चाहिँ यहाँ घरमा पाइला मात्र टेक्नुपर्छ रोन्टीको बनाउनु। मैले सबै त्यहाँ डिटेलमा भनेको छु रोन्टीको छोरालाई।
आफ्नो मान्छेले आफ्नो आङमा के अरे हात्ती हिँडेको देख्दैन, अरूको आङमा जुम्रा हिँडेको देख्छ क्या माछिक्ने। मलाई रिस पो उठ्यो माछिक्ने।
मलाई चाहिँ यति हो घरमुटी चाहिएको चाहिँ यसको छोरीलाई चाहिँ 2 लाख पठाउनै पर्छ अब, नत्र सेलिँदैन यो काण्डमा माछी। म सेलिदिनँ, म टेर्दिनँ माछी, नत्र म चाहिँ मैले भनेको मान्नुपर्छ नि त। त्यो जेम्स गुरुङको फोटो त्यो सुन्ताको कुरा सुनेर किन भिडियो उठाउनु माछी? त्यत्रो नगर दाइ भन्दा टेरेन नि त। रोन्टीको मान्ने अब पैसा पठाउनुपर्छ यसको छोरीलाई। फेरि माथि त्यो उसको जेठी बुढीलाई पढाएर हुँदैन नि, फेरि माथि काण्डा निकालिदिन्छु, जेठी बुढीसँग मिल्यो भनेर यति लामो काण्डा निकालेर ल्याउँछु म चाहिँ। फेरि बिहे गरौँ भनेर माथि टुटुलाई छोडेर ऊ मिल्यो यता भनेर माथि यता फोटो बनाएर ल्याउँछु आँटको भन्नु। मलाई त छोरीलाई पैसा पठाउनु पर्यो, म चाहिँ त्यही छोरीलाई पैसा पठाउनु पर्यो मलाई माथि। अँ हुँदैन म नत्र टेर्नेवाला छुइनँ अब। म प्याट्टी एक इन्च पनि ब्याक हुँदिनँ क्या माछिन म अब एक इन्च पनि ब्याक हुँदिनँ माछी। मलाई छोड्यो भने छोडोस् मेरो बुढीले, म बाल्लै भएन माछी। नाङ्गो फोटो त म चिकेको बनाएर।